प्रचण्ड ओलीको झगडा त्यही विनाशको लक्षण,
विनाशको लक्षण हो। यिनीहरूको दिन सिद्धिसक्यो।
भ्रष्टाचार त गरेका रहेछन् नि त, सम्पत्ति शुद्धिकरणको यत्रो हल्ला आइरहेछ अहिले।
छ नि त, सुन्नुहोस् न, छ र त अब यिनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरूको त भाग्ने ठाउँ पनि छैन। एउटा उथलपुथल सुरु भएको छ, एउटा उथलपुथल सुरु भएको छ। रवि लामिछानेलाई कुनै दोष समातिसकेपछि कसरी ठग्दा रहेछन् दुनियाँले थाहा पाउँछन् र अनि ओलीलाई समात्न सजिलो पर्छ, शेरबहादुरलाई समात्न सजिलो पर्छ, के अरे प्रचण्डलाई समात्न सजिलो पर्छ। हेर्नुहोस् न, मैले कसले पतन भएको जुन आर्जुलाई बाँच्नु छ भने अब शेखरसँग लाग्नुपर्छ, गगनको त कुरै छोडिदिनुहोस् न।
पतन भयो त्यसमा। अब
ठाउँमा कङ्ग्रेसको कुन को नेतृत्व कता जाँदैछ भन्ने कुरा अगर ओलीजीले बुझ्नु भएन भयो भनेदेखि उहाँलाई फ्याल्नको लागि, यो परिस्थिति चेन्ज गर्नको लागि र नेपालको भविष्यको लागि पनि ओलीजीले छोड्नुपर्ने कर लाग्छ। त्यसैको एउटा श्रृङ्खला भीम रावल हो। यिनीहरू लम्पसार भएर जुन बसेर कुनै कसैले इन्डियाको चाकरी गरेछ, कसैले अमेरिकाको चाकरी गरेछ, कसैले चाइनाको चाकरी गरेको छ, कसै
फेरि प्रचण्डको आयो सेरा दरबार, यो नुवाकोटको दरबार उनले खाएको भनेर आयो यत्रो रोपनी जग्गा। यसले के देखाउँछ यी दुइटै नेता कस्ता भइरहेछन्?
सुन्नुहोस् न, उनले बल्ल थाहा पाएछन्, हामीले त सुरुदेखि थाहा पाएको, जनताले सुरुदेखि थाहा पाएको। तपाईँको इन्टरभ्यू दिने मान्छेहरूले तपाईँले त वर्षौँदेखि यही चिज त सोधिराख्नु भएको छ, भ्रष्टाचार कसले गर्यो भन्ने कुरा। आज हामीले गऱ्यौँ भनेर, हामी आफैले गऱ्यौँ भनेर यिनीहरू त बाजिराखेको छन्।
यिनै प्रचण्ड ओली नै
जब मान्छेको विनाश हुन्छ नि उसले झगडा गर्छ, त्यो विनाशको लक्षण हो, यो विनाशको लक्षण हो।
अहिले गरिरहेछन् झगडा। प्रचण्ड ओलीको झगडा त्यही विनाशको लक्षण हो।
यिनीहरूको दिन सिद्धिसक्यो।
भ्रष्टाचार त गरेका रहेछन् नि त, सम्पत्ति शुद्धिकरणको यत्रो हल्ला आइरहेछ अहिले।
छ नि त, सुन्नुहोस् न, छ र त अब यिनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने यिनीहरूको त भाग्ने ठाउँ पनि छैन। जब यहाँ चाइना, अमेरिका, इन्डिया र रसियाले एउटा नयाँ किसिमको चाहिँ सोच राखेर दुनियाँलाई, मानवतालाई नै अगाडि बढाउने र मानवतालाई बचाउने जब नीति लिन्छ यी चारवटा देशले भनेर भने, यिनीहरूले खाएका चिज यिनीहरूलाई यति बदनाम कसले गरिदिँदैछ अहिले भन्नुहोस् त? भीमरावले अरू गरून् कि नगरून्, बिन्द्या पाण्डेले अरू चिज गरून् कि नगरून्, अर्को के तिमिल्सिना बहिनी, यिनीहरूले गरून् कि के नयाँ काम गरून् कि नगरून्, तर ओलीलाई खुइल्याउने काम त गर्छन् नि।
तिमीले एकदम सुरुवात भयो। अब
प्रचण्डलाई खुइल्याउने काम त ओलीले नै गरिराखेका छन् नि त। भनेपछि कहाँ प्रहार भइराखेको छ यो व्यवस्थालाई? यो ओलीलाई प्रहार होइन, यो व्यवस्थालाई, यो सिस्टम, यो 12 बुँदेलाई प्रहार चाहिँ भित्रबाट गरेर आफै विनाश हुँदैछन्। त्यो विनाशको बेलामा त्यो खरानी, यो 12 बुँदेको खरानीबाट एउटा नेतृत्व जन्मिन्छ कि भन्ने हिसाबले आज शेखरलाई उनीहरूले टेस्ट गर्न खोजेको हो। हेर्नु, यो टेस्टमा कसरी पास हुन्छन् शेखर, मलाई पनि हेर्न मन छ, के बोल्छन् त्यो पनि सुन्ने मन छ। त्यहाँ गएर नेपालको बेइज्जती चाहिँ नहोस्। ऊ पनि जस्तो अहिले जस्ता किसिमका सल्लाहकारहरूले चाहिँ उनलाई घेरेको छ, मलाई डर के छ भने 21औँ सदीलाई आधार मानेर, त्यो टेक्नोलोजीलाई आधार मानेर, त्यो ज्ञानलाई आधार मानेर हामीसँग भएका रिसोर्सेसहरूलाई उपयोग गरेर नेचरको बचाउ र हामीलाई आत्मनिर्भर बनाउने उनीसँग के प्लान छ? कि उही के अरे सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, म सबैलाई धनी बनाइदिन्छु, त्यो धनी बनाउने तरिका के छ? त्यसको लागि रिसोर्सेस के छ? त्यसको लागि जनशक्ति के छ? त्यसको लागि देशमा एकताको लागि सबैको सहयोग लिने के अरे कुन चाहिँ तरिका छ? त्यसको प्रश्न सोधेको छ त्यहाँ। त्यहाँ क्वेसन एन्सर पनि हुन्छ, हेर्नुहोस् त्यहाँ। यो चिज शेखर अहिले विराटनगर छन्, अघि भोलि आउँदैछन्, म एकपल्ट भेट्न चाहन्छु, किनभने यो राष्ट्रको लागि, म शेखरको लागि भेट्न गएको होइन। म पनि आफ्नो देखेको कुरा तिमीले यो बोलिदेऊ, देशलाई यसरी लान्छौ भनेर भनिदेऊ, किनभनेदेखि पुरानो सिस्टमले अब देश।
यी सम्पत्ति शुद्धिकरणको कुरा गरिराख्दाखेरि प्रचण्ड, ओली, देउवा साराका कुराहरू प्रकरण सुनिएको हो। तर रवि लामिछाने राजसभा सभापतिलाई जुन सम्पत्ति शुद्धिकरणमा आजबाट थुन्सेक बहसमा उनलाई बयान, थुन्सेक बहसमा उनको बारेमा कुरा गरिरहेछ जुन न्यायाधीशको अगाडि दुई तिनवटा कुराबाट उनले प्रभावित भएर चाहिँ यो अवस्था आयो भने काङ्ग्रेस एमाले थेग्न सक्छ रवि लामिछाने छुटेर आयो भने भन्ने प्रश्नहरू हुन थालिसके यहाँ। अथवा सम्पत्ति शुद्धिकरण हो भने अरूलाई चाहिँ किन लाउनु, उसलाई मात्रै लाउने भन्ने प्रश्न आउँछ।
मलाई एउटा प्रश्न मलाई सोध्न मन लाग्यो तपाईँको क्यामेराबाट 3 करोड नेपालीलाई, अघि यो नेपालको कुदशाबाट निकाल्न सक्ने र यहाँको नेपालीको जुन पीडालाई छेक्न सक्छ रवि लामिछाने त्यो जेलबाट बाहिर निक्लेर?
के भन्नु, यहाँ त सबै पार्टी डराएका छन् नि त रविदेखि त, एमाले काङ्ग्रेस आत्तिएका छन्, त्यही भएर मध्यरातमा बनाएका हुन् सरकार।
कसको ए बाबा सुन्नुहोस् न, भ्रष्टाचारीहरूको बिचमा अर्को भ्रष्टाचारी बस्दाखेरि मेरो भाग खान्छ कि मेरो पोल खोल्छ कि भन्ने डर मात्रै हो। उनीले यो 2 वर्षभन्दा बेसी भइसक्यो उनी पावरमा आएको, नयाँ पार्टी जन्मेर 21वटा सिट ल्याएको, 2 वर्षको हाराहारी अझ बेसी भयो होला। त्यसमा देशको लागि के गरे? यो समस्या उनलाई थाहा थिएन। आज 21जना जुन सांसदहरूले रवि लामिछानेको लागि कुरा गर्छन् कि 3 करोड नेपालीको लागि कुरा गर्छन्?
त्यसो थुनिनुपर्छ रवि लामिछाने, निकाल्नु हुँदैन भन्नुहुन्छ तपाईँ।
होइन, उनले गरेको अपराधको, उनले गरेको भ्रष्टाचारको, उनले गरेको लुट अगर छ भने त्यसको लागि उनले सजाय पाउनुपर्छ। यसैलाई आधार मानेर अब यो जुन भित्र इन्टर्नल र एक्सटर्नल दुइटै शक्तिहरूले यिनीहरूलाई पनि, यिनीहरूका पनि केस खोलेर यिनीहरूको पनि के अरे सम्पत्तिको शुद्धिकरण, अहिले त कुरा त आइराखेको छ नि त।
अनि केपी ओलीलाई घडी नै 1 करोडको घडीको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन, प्रचण्डले सुतेको खाटको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन,
त्यो मात्रै त्यस्ता घडीको त कुरै छोड्नुहोस् न, यहाँ खरबौँ खरबौँ रुपियाँको भ्रष्टाचार भएको।
अनि रवि लामिछाने किन यति लखेट्ने सबैले?
रवि लामिछानेलाई कुनै दोष समातिसकेपछि कसरी ठग्दा रहेछन् दुनियाँले थाहा पाउँछन् र अनि ओलीलाई समात्न सजिलो पर्छ, शेरबहादुरलाई समात्न सजिलो पर्छ, के अरे प्रचण्डलाई समात्न सजिलो पर्छ। हेर्नुहोस् न, यो सेरा दरबारको कुरा किन उठ्यो अघि? यो ओलीलाई गाली गरेको हुनाले त्यसको काउन्टरमा उठ्यो, त्यो त मान्नुहुन्छ तपाईँ अघि? अगर उनले गर्ने हो भनेर भने यी सबै फेल भएका, एउटा 5पल्ट प्राइम मिनिस्टर भइसकेको, एउटा 3पल्ट प्राइम मिनिस्टर भइसकेको, एउटा चौथोपल्ट प्राइम मिनिस्टर भएर बसिराखेको हो कि होइन? यिनीहरूको कारणले देश यहाँ पुग्यो, नेपालले स्थिरता पाएन, नेपाल आत्मनिर्भर भएन भन्ने कुरा हामी नेपालीले मात्रैले बुझेको होइन कि दुनियाँले बुझिसक्यो। तपाईँ सम्झिनुहुन्छ हामी बुद्धिमान, हामी बुद्धिमान होइन, हामीभन्दा बुद्धिमान त्यो मकै पोल्ने हो, हामीभन्दा बुद्धिमान त्यो भाँडा माझ्ने काम गरेर खाने हो, हामीभन्दा बुद्धिमान त्यो चाहिँ गिटी कोट्ने हो। किन भन्नुहोस् न, यसको मार उनीहरूलाई परेको छ। हामीलाई त के छ भनेदेखि हामीले त थ्योरी मात्रै थाहा छ, हामीलाई मार परेको छैन।
त्यसो भए भन्दैमा यो सरकार खतरामा छ, अब
यो व्यवस्था सिद्धिने अवस्थामा
कहिले सकिँदैछ? रविकै कारणले व्यवस्था सकिँदैछ अब यही स्थितिमा।
रविको कारण होइन, यो त व्यवस्था नै यो मिलिजुली बसेर बाँडीचुँडी लुट्ने व्यवस्था हो। तपाईँहरूलाई कति मैले सुरुदेखि 8-9 वर्षदेखि यही चिज भन्दैछु, त्यसको क्लाइमेक्समा आज पुगेको छ। रवि लामिछाने गौण भइसक्यो, ओली गौण भइसके, ओलीको अझ पनि अलिकता महत्त्व छ किनभने ऊ सिटिङ प्राइम मिनिस्टर छन्, अझ पनि उनले सम्हाल्न सके भनेदेखि र सही तरिकाले गर्न सके भने पनि उनको पनि स्टेक होला, उनको पनि आवश्यकता होला नेपालीमा। तर नेपालको राजनीतिमा, नेपालको विकासमा अगर त्यो गरेनन् भनेदेखि त्यो हुँदैन। म तपाईँलाई एउटा कोट भन्छु, winners don't do different thing. क्या जित्ने मान्छेले नयाँ चिज गर्दैन, देशलाई समृद्ध बनाउनु त्यो नयाँ चिज हो, नयाँ सोच हो, यो सैकडौँ वर्षदेखिको सोच हो नि। जसले शासन गर्छ त्यसबाट देशले समृद्धि खोजेको हुन्छ, जनताले सुख खोजेको हुन्छ, यो नयाँ चिज होइन नि। तर पुरानो तरिकाले नभएर विनर्स do it differently, अबको नेतृत्वले यसलाई डिफ्रेन्ट तरिकाले ह्यान्डल गर्यो भनेदेखि एउटा समस्याको समाधान निक्लिन्छ। त्यही चिज सुन्न र क्वेसन गर्नलाई शेखरलाई बोलाएको हो। आज शेखर त्यहाँ जाँदाखेरि हामी 3 करोड नेपालीलाई रिप्रेजेन्ट गरेर गएको छ, ऊ 9.5 लाख कङ्ग्रेसियालाई मात्रै होइन, 9.5 लाख कङ्ग्रेसियामा त उनको महत्त्व बढिराखेकै छ, किनभने शेरबहादुर र के अरे आजुजी अस्तित्व सिद्धिसक्यो भन्ने कुरा त इन्डियाले देखाइदिइसक्यो, चाइनाले देखाइदिइसक्यो, अमेरिकाले देखाइदिइसकेपछि हामी नेपालीले त पहिलेदेखि नै बुझेको हो नि। जसले के अरे हेलिकप्टर चढेर आउनेलाई मात्रै भोट दिनुहोस्, फ्री भिसा दिन्छु भन्ने मान्छेले त्यो नेपाललाई सोचेको होइन नि, नेपालको विषयमा कुरा गरेको होइन नि। त्यस कारणले त्यो गरिबले बुझिसक्यो कि यिनीहरूले ठगेको रहेछ, त्यस कारणले मैले खान नपाएको, यिनीहरूले हामीलाई लुटेको रहेछ, त्यस कारणले चिज महँगो भएको, यिनीहरूले गरिदिँदाखेरि हामीले काम नपाएको, यिनीहरूले गरिदिँदाखेरि 50 लाख इन्डियन आएर नेपालमा बसिसके। त्यो सबै मकै बुट्नेले, मकै पोल्नेले बुझिसक्यो, गिट्टी कुट्नेले बुझिसक्यो। हामी जस्ता मान्छेहरूलाई त त्यो अनुभव हामीले त कल्पना मात्रै गर्ने हो, हामी विश्लेषकले त्यो चिज बुझेको छैन नि। खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। यो कुशासन र यो भ्रष्टाचारको मार कसलाई थाहा परेको छ र बुझेको छ भनेदेखि त्यसमा तपाईँहरूको then हो। सिम्पल भाषामा तपाईँहरू प्रश्न सोध्नुहुन्छ, सिम्पल भाषामा उनीहरूलाई हामी बुझाउँछौँ, उनीहरूले बुझिसके को यसको दोषी हो, कसलाई हामीले चाहिँ फ्याल्नुपर्छ र कस्ता किसिमका नेतृत्व ल्याउनुपर्छ। अबको जो बहस चाहिँ युद्धले विनाश गर्छ। युद्धको कारणले पनि आज प्रकृति हामीमाथि यति खौफनाक तरिकाले चाहिँ प्रहार गरिराखेको छ। तेस्रो योभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जुन एनर्जीको सोर्स छ, ऊर्जाको जुन चाहिँ हाम्रो स्रोत हो, त्यसलाई परिवर्तन गर्नुपर्ने चाहिँ एकदम टर्कारो अवस्था। यो चार चिजमा के गर्छ, त्यो चिजमा अबको दुनियाँ कन्फ्रन्टेसनमा नगएर कोअपरेसनमा जानुपर्छ भन्ने कुरा चाहिँ म 6 महिनादेखि यही चिज भन्दैछु। सायद यसैको सुरुवात 2025 सालबाट होस्। सबै यी चारवटा नेतालाई उनीहरूको आफ्ना आफ्ना मान्यताका ईश्वर होलान्, तर हाम्रा पशुपतिनाथले पनि सबैलाई सद्बुद्धि दिउन्।
त्यो सँगसँगै डाक्टर शेखर कोइरालाको 13 जनवरीमा हुने सम्बोधन
अब म आउँदैछु डाक्टर शेखरमा, किनभने यो नयाँ वर्षको कुरा भएको हुनाले यति भनेको। यो डाक्टर शेखरको के अरे ले गर्वको लागि होइन, डाक्टर शेखरको मान बढाएको होइन, यो हाम्रो नेपालीलाई महत्त्व दिएको हो, नेपाललाई महत्त्व दिएको हो।
कसरी महत्त्व हुन्छ?
किन भनेदेखि अघि मैले जुन डिस्क्राइब गरेँ वर्ल्ड अर्डर, जुन भू राजनीति चाहिँ अब दुनियाँको राजनीतिमा जुन नयाँ चेन्ज आउँदैछ, त्यसमा नेपाल एउटा यस्तो क्रुसल पोइन्टमा छ, ठाउँमा छ, जसमा स्थिरता भएन भने यो जुन नयाँ सोचाइ छ हामीहरूलाई चाहिँ विनाशतिरबाट बचाएर विकासतिर लाने जुन नयाँ सोचाइ छ वर्ल्ड अर्डर, त्यसमा ठुलो खलल पर्छ। त्यसमा हाम्रो दोषी को हो भने हाम्रो व्यवस्था हो, हाम्रो नेता हो, र हाम्रै नेपालीभित्र पनि को नेता भन्ने कुरामा हामी अन्यलमा छौँ अघि। किनभनेदेखि कङ्ग्रेसको नेतृत्व जोसँग छ, एमालेको नेतृत्व जोसँग छ, माओवादीको नेतृत्व जोसँग छ, तिनीहरूले आज हामीलाई यो अवस्थामा पुर्याएकोमा त त्यसमा त कुनै दुई मत छैन। किनभने 33 वर्षदेखि त्यही अनुहारले हामीलाई शासन गरिराखेको छ भने हामीहरू विकसित देशमा आत्मनिर्भर भएको भए यो हामीले बहस गरिराख्नुपर्ने कुरा थिएन। त्यस कारणले अहिले मैले त सुरुदेखि तपाईँहरूको इन्टरभ्यूमा भन्ने गरेको छु कि जबसम्म पार्टीभित्रका कार्यकर्ताले यो महसुस गर्दैन अब अति भयो, अहिलेको हाम्रो नेतृत्वलाई परिवर्तन नगर्ने हो भनेर भने हाम्रो देश सिद्धिन्छ, हाम्रो समाज सिद्धिन्छ, हामीहरूलाई अन्तर्राष्ट्रिय समर्थन आउँदैन, सहयोग आउँदैन।